आज यसो गुलियो पारेर खिर खानु पर्यो। के गर्नु, बुढोलाई टुवा खाएर के खानु पर्दैन, आफूलाई चाहिँ खानु पर्यो नि, मिठो गरेर खिर खानु पर्यो।
काका, प्रकेन्द्र काका,
ए ल नानी, नमस्कार नमस्कार।
नमस्कार काकी,
अनि सन्चै छु नानी, बस्नु न बस्नु।
सन्चै हुनुहुन्छ? हस्, धन्यवाद हजुर। अनि के गर्नु लाग्नु भएको यो?
अब यसो मिठो खिर बनाएर खाउँ भनेर क्या।
अनि काका खोइ अनि?
काका त त्यही त हो नि, यसो खायो हिँड्यो, के गर्नु पत्तै हुँदैन।
अनि तपाईँ केही भन्नुहुन्न?
अब नखाऊ भन्यो, के गर्नु, नानी यस्तो राम्रो भएको भए बुढोले नि मान्थ्यो होला नि।
तिन पानेले हो कि चार पानेले हो कि यो
नमस्कार काका,
हो? नमस्ते।
के भन् तिन पानेले हो कि भन्दै आउनु हुँदैछ त अनि?
मलाई अब रातै भयो भने त आँखा पनि रातै भयो, गाला पनि रातै भयो। अनि यति राम्रै गायिका आज हाम्रो घरमा आउनुभएछ। ए बुढी, चिसो तातो के खाने सोधिनुहोस्।
अनि खिर बनाउनु लाग्नु भएको छ, खिरै खान्छु नि त।
खिर बनाउनु लाग्यो, खिर खानुहुन्छ?
बस बस।
बस नानी बस्नु।
हस् thank you हजुर,
कस्तो राम्रो घरै उज्यालो भयो जस्तो भयो मलाई त।
हो भने
ए कस्तो राम्रो।
thank you. अनि कहाँ पुगेर आउनुभयो काका?
अहिले त्यहाँ मिटिङ थियो कि, अनि मिटिङमा गएर अनि आएको क्या।
अब यसो गफ गर्दै गर्नु कि प्रकेन्द्र काकासँग, म त्यसो भित्र चिया बनाउनु पर्यो।
हजुर हजुर,
चिया त खानुहुन्छ नि होइन?
हस्। चिया, कालो चिया खान्छु, चिनी नहालिकन ल।
ए भइहाल्छ नि, कस्तो ज्ञानी नानी त।
ल चिया बनाऊ।
हस्, हुन्छ।
यस्तो राम्रो गीत गाउने मान्छे, यस्तो राम्रो गीत गाउने मान्छे को होला भने मान्छे पनि राम्रै हुनुहुँदो रहेछ नि तपाईँ।
तपाईँले काहीँ तिन पानी चढाएकोले राम्रो देखेको होइन नि?
होइन होइन, धरो धर्म होइन, ल धरो धर्म हुँदै होइन, तपाईँ साँच्चै होइन, त्यस्तो होइन।
हो, तिन पानी चढाएपछि त सबै कुराहरू राम्रै देख्छ भन्ने सुनेको थिएँ।
अब तपाईँको नाम चाहिँ मिलन अमात्य होइन?
हो,
मिलन भने त केटाको नाम पो भयो, मिलनी हुनुपर्ने होइन र?
हुनु त हो कि, तर मेरो मापापाले मायाले राखिदिनु भएको नाम, म पहिलो छोरी हो, त्यही भएर अब उहाँहरूको लभ म्यारेज हो, अनि दुईजनाको मिलन भएकोले सायद मेरो नाम पनि मिलन राख्नु भएको अरे क्या हो।
ए ओहो, भनेपछि बुवा आमाको लभ म्यारेज अनि पहिलो सन्तान, यस्तो राम्रो मायाले मिलन भनेर राखेको रहेछ है।
हजुर हो, हजुर हजुर
ओहो, असाध्यै राम्रो लाग्यो। ल तपाईँ यस्तो राम्रो मान्छे, गीत अब तपाईँले कतिखेर गीत गाउनु होला भन्ने मान्छेलाई पनि लाग्न सक्छ क्या। मलाई पनि एकदम गीत सुन्न मन छ, एउटा गीत मिठो भएकोमा, सुरिलो भएकोमा सुनौँ।
हजुर। आँखा रातै आँखा रातै आँखा रातै, अनि दोले हो कि तिन पानीले हो कि यो काकाको आँखा रातै हो, यो काकाको आँखा रातै हो, तिन पानीले।
हजुर, कस्तो मिठो गीत लगाइरहेको थियो, ठ्याक्कै बन्द गरिदिइहाल्नुभयो भने गीत सुनिरहेको थिएँ मैले।
होइन, ठिक छ, यति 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 मात्रै सुट गर्ने हो नि त तपाईँलाई, अनि त्यही भएर नि।
हो, ल त्यो पनि राम्रै हो है। गीत गाउनलाई चाहिँ यो सिक्ने भन्छ नि, तालिम सालिम लिने कि साँच्चै त्यो भित्रबाट आउँछ, के हो यो?
एउटा त गड गिफ्टेड हुनुपर्छ होइन, अनि भगवान्को then हुनुपर्छ।
गड गिफ्ट भने भगवान्ले दिएको उपहार भने। तपाईँ पनि 12-13वटा भाषाको गीत गाउनुहुन्छ भन्ने मैले सुनेको छु है।
हो हो।
अनि त्यही भएर तपाईँले पनि गीत सुनाउनुपर्छ त्यस्तै भाषाको, म बोलिहाल्छु नि।
अनि म सुनाउँछु, अनि तपाईँले बुझ्नु भएन भने चाहिँ नि त।
बुझ्छु, म बुझ्छु, 15-16वटा बुझ्छु, अब त्योभन्दा बढ्ता चाहिँ बुझ्दिनँ म।
हुन्छ, मैले अब आसाममा म जन्मेको हुर्केको उतैतिर होइन, म एउटा एसएमएस दिएको बिहु सुनाउँछु ल तपाईँलाई पहिले।
ए ल हुन्छ।
जेतुकार बुले रे दुयो हात बुलालु, तातरे खालोरे गामोसा गाँथिलो जानै তোমাক দিবলৈ বুলি भनिरहेछ भने जुन माया प्रेमकै कुरा हो, यो लोक संस्कृति छ उहाँको होइन, आसामको। अनि उहाँहरूले चाहिँ त्यो वैशाख महिनामा माया आदान प्रदान गर्छ एक यङ केटाकेटीहरूले। अनि त्यतिखेर उनीहरूले मेहेन्दी लगाउँछ हातमा होइन, आफ्नो मन पराउने मान्छेको लागि। गाम्छा भन्ने जुन चिज हुन्छ त्यो आफ्नै हातले बुन्छ होइन, बुनेर मायाले दिन आउँदैछु तिमीलाई भनेर भनेको क्या।
कस्तो राम्रो भनेर चाहिँ एकदम राम्रो लाग्यो मलाई, एकदम खुसी लाग्यो।
हजुर।
अनि अब त्यो बाहेक अरू कुन भाषाको?
अरू मैले राजस्थानी गीत सङ्गीत पनि सिकेको छु, राजस्थानी फोक गीत सङ्गीत। मेरो गुरु हुनुहुन्छ बद्री व्यासज्यू, उहाँ राजस्थानबाट नै हुनुहुन्छ। एउटा राजस्थानी गीत चाहिँ म तपाईँलाई गाएर सुनाउन चाहन्छु।
ल ल,
ओमहारी घुमर छे नखराली ए my म्हारी घुमर छे नखराली ए my घुमर रम वा मे जाशा ओ राजरी घुमर रम वा मे जाशा ओ म्हारी घुमर छे नखराली ए my घुमर रम वा मे जाशा ओ राजरी घुमर रम वा मे जाशा। यस्तै हो। यो चाहिँ त्यहाँ एकदमै
एकदम राम्रो,
त्यहाँको भन्छ राजस्थानी अब घुम्टो ओढेर होइन उनीहरूले राउन्ड भएर नाच्ने यो फोक राजस्थानी फोक गीत हो होइन। जस्तो कि अघि बिहु जसरी फोक गीत त्यहाँ त्यसरी नै यो पनि उहाँहरूको कल्चर हो क्या यो।
एकदम राम्रो।
हजुर।
अब धेरै गाउँदाखेरि पनि गाह्रो हुन्छ भन्ने पनि होला नि होइन? मलाई अब त्यस्तो
होइन, म त जति जति भन्नुहुन्छ गाइदिइरहेको छु, केही प्रब्लम छैन।
हो। चिया ए
नानीलाई चिया ल्याएँ मैले।
ए हजुर, thank you काकी, एकदम।
नानी एउटा कुरा सोधौँ भने, अनि नानीको बिहा भएको कति भयो अरे?
भन्नुहोस् न। 5 पुरा भएर 6 भयो।
5 पुरा भएर 6 भयो।
म एउटा कुरा सोधौँ, तपाईँको दाँत कति मन पऱ्यो क्या मलाई।
सोधौँ न बा। हो र? नानीको नि साह्रै राम्रो।
एकदम एकदम यो दाँतको विषयमा हे मेरो बुढी पनि पहिलाको मिस नेपाल
अबि हो र, वा अन्त
हो, मिस नेपाल हो, एकदम राम्रैसँग छैन, राम्रो हो।
हो र, अन्त यस्तो राम्रो, अन्त अनि के गर्नु
अनि तपाईँ पनि विश्व सुन्दरी अरे भन्ने सुनेको छु, यो कुरा साँचो हो कि होइन?
अब उहाँ काकी जस्तो त कहाँ हो त, म त गीतमा मात्रै हो नि विश्व सुन्दरी त।
गीतमा मात्रै हो?
मेरो त गीतको नाम हो विश्व सुन्दरी, गोपी दाहालजीको शब्दमा भएको, राजेन्द्र शिवाकोटीजीले गर्नुभएको थियो, त्यसमा आफै विश्व सुन्दरी भनेर भन्दै नाचेको थिएँ क्या, त्यही भएर।
ए ए त्यही त, तपाईँलाई हेरेर विश्व सुन्दरी विश्व सुन्दरी भनेर नाचेको देखेँ है, अनि म त विश्व सुन्दरी नै तपाईँ हो कि भनेर जस्तो लाग्यो, त्यस्तो लाग्यो मलाई।
हजुर। होइन, गीत चाहिँ त्यस्तो हो, तर मैले फर्स्ट टाइम नेपालमा चाहिँ मोडलिङ गरेको भनौँ न, अनि आफैले नाचेर आफैले मोडलिङ गरेको हो, त्यही भएर।
आफैले नाचेको? ओहो, त्यो गीत एकचोटि सुनौँ कि क्या हो मलाई त।
अनि नानीले गाइदिनु पऱ्यो, म चाहिँ नाचिदिन्छु।
ल काकीलाई नचाउनु है यसमा, त्यसो भए हुन्छ।
ल नाच्यो है,
ले
ल अब अनि यो मिस नेपाल भएको मान्छे त नाच्नु परिहाल्यो नि होइन।
नाचिदिन्छ भने त राम्रो। म आउँछ, सबै आउँछ यसलाई।
नाच्नु पर्यो।
आँखामा गाजल लाएकी छु, ओठमा लाली लाएकी छु, घुम्दै फिर्दै हजुरको ठाउँमा, घुम्दै फिर्दै हजुरको ठाउँमा, मै नाच्न गाउन आएकी छु, विश्व सुन्दरी छै बाँकी छु।
नानी त मजाले हाँस्नुभयो।
कस्तो राम्रो नाच्नु आयो क्या।
एकचोटि तपाईँ पनि मेरो बुढीसँगै नाचिदिनु न, राम्रो राम्रो मान्छे नाच्नुपर्छ नि, राम्रो त।
मैले नाचेँ भने फेरि अनि
तपाईँ नाच्नु भएको छ नि यो गीतमा?
नाचेको छ तर भिडियोमा मात्रै, यहाँ त मलाई लाज लाग्छ क्या नाच्नु।
ए
मलाई नि अलिअलि नाच्न सिकाइदिनु पर्यो।
न
अनि यति राम्रो नाचिराख्नु भइरहेछ त अनि त्यही।
होइन, अब फेरि नानीले नाचेको छुट्टै हुन्छ नि त।
ओके, मैले अस्ति भर्खरै फेरि अलिकति अझै डान्सिङ नम्बर चाहिँ भने एउटा लट्ठै बनायो भन्ने गीत एउटा गरेको थिएँ, दिलीप पियाजीको शब्द अनि हाम्रो सङ्गीत इलम साजीको रहेको थियो होइन, लट्ठै बनायो भन्ने गीत थियो होइन। ल अलिकति हामी दुईजना नाचौँ ल, त्यसो भए म सिकाउँछु ल तपाईँलाई, ल मलाई पनि राजीव समरजी कोरियोग्राफर हुनुहुन्छ, उहाँले सिकाएको ल, अलिकति
अब दुईजना नाच्नु पर्यो, दुई सुन्दरी नाच्नु पर्यो नि।
ए ल
सिकाउँछु है। यसरी होइन, लट्ठै बनायो यस्तै हो, मलाई पनि यति नै आउने हो होइन।
होइन, मिल्यो।
कस्तो राम्रो छ
फेरि अर्को
ओके, यसरी हो, लट्ठै बनायो होइन, अनि यसरी लट्ठै बनायो, लट्ठै बनायो कान्छा मोहनी बोलीले। भयो यति नै हो।
कस्तो राम्रो सिकाउनु भयो भने।
म त लट्ठै भएको थिएँ नि।
देखिरहेको थियो उता काकीलाई हेर्दा लट्ठै परिराख्नु भइरहेको थियो होइन तपाईँ?
हो भने।
काकीलाई पनि हेरेको थिएँ, तपाईँलाई पनि हेरेको थिएँ, दुइटैलाई हेरेर लट्ठै भएको नि म त। हो, कस्तो राम्रो भाइ गाउने जान्ने,
ल नानी, चिया यसो खाँदै गर्नु, म एकछिनमा भित्र काम गरेर आउँछु है।
हस् हुन्छ। चिया
कस्तो गाउन पनि जान्ने नाच्न पनि जान्ने है, अचम्मै लाग्छ भने भगवान्ले पनि मेरो पनि एकदम।
कस्तो मिठो चिया बनाउनु भएछ, मरिच हालेर बनाउनु भएको हो काकी?
हो नानी, हो,
हाम्रो घाँटीलाई एकदमै राम्रो हुने टाइपले त्यो एउटा गोल मिर्च मरिच भन्छ क्या हो, पुरै त्यो हालेर बनाउनु भएको रहेछ होइन, कस्तो ठिक्क बनाउनु भएको छ, कस्तो मिठो मिठो बनाउनु भएको छ।
होइन होइन, कहिलेकाहीँ खाना आउँदै गर्दा हुन्छ नानी, बाटो यसो है बनाउँछ नि, मिठो बनाउँछ।
हुन्छ नि, म सधैँ आउँछु। हुन्छ, यसै मिठो बनाउनु भयो भने त सधैँ आउँछु है काकी म।
भइहाल्छ नि नानी।
अनि अब तपाईँले यो मनमा हमेसा छाइरहन्छु भन्नुभयो नि, त्यो गीत मलाई असाध्यै मनपर्छ।
हजुर त्यो त काका तपाईँले पनि मन पराउनु भयो, तर सबै श्रोता दर्शक जति पनि हुनुहुन्छ स्टेजमा पनि म गाउँछु होइन, एकदमै सुपर डुपर हिट छ होइन, सबैले मन पराउनु।
हजुर हजुर हजुर, कस्तो म नाच्छु, म नाच्छु।
म गाउँछु न काका नाच्ने ल, त्यसो भए हुन्छ। तपाईँलाई कस्तो सुहाउँछ?
म नानी।
काका र काकी दुईजनै नाच्ने ल,
यो पनि गीत बज्नै हुँदैन, खालि नाच्नुपर्छ यसलाई।
त एकदम हाँसेर नाच्ने है काकी है, त्यो दाँत चाहिँ मजाले देखिनुपर्छ नि।
एकदम एकदम नानी।
गीत गायो,
ल जाउँ ल जाउँ। यो मनमा हमेसा छाइरहन्छौ, देख्दा मलाई शर्माइरहन्छौ, भन्नु कसरी म पराई तिमीलाई यता, जब सपनीमा आइरहन्छौ, जब सपनीमा आइरहन्छौ, मेरो घरको बाटोमा धाइरहन्छौ, देख्दा मलाई शर्माइरहन्छौ, भन्नु कसरी म पराई तिमीलाई, जब सपनीमा आइरहन्छौ, जब सपनीमा आइरहन्छौ। क्या बात हो, तपाईँले यस्तो राम्रो नाच्नुभएको अनि।
कस्तो राम्रो गीत
कस्तो राम्रो गाउनु भएको।
है।
ए thank you.
तपाईँको स्वरमा त सरस्वती नै बस्नु भएको छ त, एकदम राम्रो।
हजुरको आशीर्वाद, हजुर काका काकीको आशीर्वाद एकदम।
एउटा कुरो म सोध्छु है नानी, नानीको बिहे भएको कति भयो अरे?
हजुर काकी। 5 पुगेर 6 भयो।
5 या 6 भयो है। अनि घरमा खाना छ नि, अनि त्यो चाहिँ कसले बनाउँछ बा?
त्यो म पनि बनाउँछु, अनि घरमा मा पापाहरू हुनुहुन्छ उहाँले पनि बनाउनुहुन्छ है, बिहाको बेला म बनाउँछु होइन।
ए, अनि हाम्रो अब नानीको बुढो ज्वाइँ, ज्वाइँले चाहिँ कहिले कसो बनाउनुहुन्न?
हजुर उहाँले बनाउनुहुन्छ, चाउचाउ बनाउनुहुन्छ।
ए, चाउचाउ मात्रै?
चाउचाउ त
ए
हजुर
मलाई मात्रै बनाउनु आउँछ।
अनि चिया पकाउनुहुन्छ।
ए, कस्तो मिठो लाग्छ।
तर खाना पनि बनाउनुहुन्छ होइन, मिठै बनाउनुहुन्छ।
ए नानी, यहाँ काका हुनुहुन्छ नि, अब कहिले नै खाना बनाउँदैनन् के, चिया नि बनाउँदैनन्।
हजुर हजुर। अनि काका अनिखेर अब त अनि बनाएर खुवाउनु पर्यो, अहिले त सराबर एकअर्कालाई सहयोग गर्नु पर्यो। अहिले त झन् त्यसरी गऱ्यो भने त झन् राम्रो हुन्छ एकअर्कामा होइन, झन् माया बढ्छ होइन त काका?
हो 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 नि, हुन्छ हो है, तर
हजुर अब काकाले नसकेको काम काकीले गरिदिने, कहिले कहिले काकीले नसकेको काम काकाले गर्ने होइन, त्यस्तो भयो भने त अनि एकअर्कामा झनै माया बढ्छ अरे नि त।
कस्तो राम्रोसँग सम्झाउनु भयो बा, कस्तो राम्रो ज्ञानी।
अब काम सघाउने भनेर मैले भनेपछि मख परेको छ क्या।
सघाउनु पर्यो नि त अनि काका, अहिले त अब कुनै काम पनि सानो ठुलो हुँदैन होइन, अनि अझै केटा र केटीमा झन् अहिले त समान छ सबै कुराहरू होइन त काका?
हो हो हो,
केही पनि अब एकअर्काले जे जे सक्ने जे भ्याउने एकअर्कालाई सहयोग गर्ने हो नि त होइन त?
हुन्छ। ल म अब भोलिदेखि म टराई गर्छु है, भात पकाउने टराई गर्छु म।
हजुर हजुर हुन्छ।
ल नानी, एकछिन म भित्र बसेँ है, कम्मर कनक्क दुखेर आयो।
हजुर हुन्छ।
ल भात सात ढिँडो के छ पकाउनु पर्यो, नानीलाई पनि आज यहीँ खुवाउनु पर्छ।
हस् हुन्छ।
अब कुखुरा खोज्न गएको, अहिले भाले खोज्न गएको
चिया त एकदम मिठो लोकल कुखुरा पाउँछ होला नि काका यहाँ त?
पाउँछ र यहाँ त पालेको छैन, त्यहाँ गाउँतिर पाउँछ है। खोज्न गएको एउटै भालेलाई 2000 भने मसँग 200 मात्रै थियो होइन, अनि अरू दिन्छु भने पुगेन भन्यो।
ठिकै छ नि त, 200 दिएर पछाडि अरू जिरो चाहिँ म पछाडि लगाइदिन्छु भनेको भए हुन्थ्यो।
भनेको हो, भने हो है, भन्यो त्यसै भनेको, मानेन मानेन।
हजुर मानेन?
ठिक छ नि, माछा मासु छोडिदिनु काका, धेरै खानु हुँदैन।
माया त्यही छ, यो फर्सी छ है, ए फर्सी भने पकाएर खाउँ नि, के हो मिठो हुन्छ।
कस्तो मिठो हुन्छ त्यो अझै दहीसँग होइन त?
अनि तपाईँले बिहा गरेँ भन्नुभयो है, अनि श्रीमानको नाम चाहिँ के हो तपाईँको?
हजुर। मेन्सन।
मेन्सन?
हजुर।
अनि मेन्सनले कतिको दिनुहुन्छ tension?
Mention without no tension.
No tension?
No tension.
एकदम भाग्यमानी, साह्रै भाग्यमानी है, यस्तो राम्रो मान्छे।
हजुर हजुर काका।
अनि तपाईँलाई बिहा गरेपछि चाहिँ गीत गाउनलाई नजाऊ, यस्तो गीत सित गाउने, घर बाहिर जानु हुँदैन भनेर भन्नु भएन?
त्यस्तो केही पनि भन्नु भएन होइन, सबै पहिले नै थाहा थियो म गीत गाउँथेँ भनेर। अनिखेर उहाँहरूले पनि सपोर्टै गर्नुभयो। तर इभन मलाई चाहिँ के लाग्यो भने म धेरै प्रोग्रामहरूमा बरु मलाई चाहिँ यस्तो लाग्छ मैले चाहिँ टाइम दिनु सकिनँ कि जस्तो लाग्छ कहिले कहिले, किनकि सधैँभरि म प्रोग्राममा एक एक महिना डेढ डेढ महिना बाहिर हुन्छु कहिले कहिले होइन। मैले चाहिँ सायद समय दिनु सकिनँ कि जस्तो फिल हुन्छ मलाई काका, अरूभन्दा पनि।
त्यस्तो हुन्छ है।
हजुर
त्यसो भए अब एउटा गीत सुन्नु जस्तो मन लाग्यो। यस्तो राम्रो गीत गाउने मान्छेलाई ल्याएर गफ मात्रै नेताको जस्तो कति गर्नु होइन, एउटा मिठो गीत फेरि सुन्नु मन लाग्यो मलाई।
हजुर काका। मैले निकै एक वर्ष नै भयो होला काका, एउटा मिठो गीत मैले गाएको थिएँ। हाम्रो आमा आमा भन्ने शब्द नै कति कति माया लाग्दो छ होइन त्यो शब्द।
ए आमा, हो कस्तो राम्रो है, आहा।
तर त्यो गीत चाँडै नै भिडियो हुँदैछ। महेश आचार्य हुनुहुन्छ शब्द चाहिँ उहाँको लेखेको शब्द।
ए महेश आचार्यको शब्द?
हजुर हजुर। मलाई पनि एकदम मनपर्ने गीत हो त्यो।
ए ल त सुनाउ त।
म त्यो अलिकति सुनाउन चाहन्छु। आमा भई संसारको खुसी चाहिँदैन, आमा भई संसारको खुसी चाहिँदैन, सबै बुझ्ने मेरी आमा कहीँ पाइँदैन, सबै बुझ्ने मेरी आमा कहीँ पाइँदैन, आमा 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 मेरी आमा। Thank you.
मलाई आमा आमाको
ल तपाईँहरूलाई रुनलाई मैले थोरै गाएको यो।
अनि मलाई आमाको सम्झना आयो, यस्तो राम्रो गीत गायो भने मलाई पक्का नै छ। तँलाई रुन मन लागेन?
मलाई त पक्का मुटु फुलेर आयो बुढी नानी, आमाको कस्तो सम्झना आयो।
मुटु मात्रै हो नि त काकी, तपाईँको मुटु मात्रै होइन दाँत पनि फुलेर आयो।
ओ भन्ने नानी, मेरो आँखा मुख नाक सबै फुलेर आयो।
गीत कस्तो मन छुने गीत गाउनु भयो क्या, मन
ओ भन्ने
मैले तपाईँहरूलाई रुवाउनलाई गाएको होइन नि त अनिखेर।
होइन, मन छुयो नि।
होइन, गीतले नि आमा याद आयो, आमालाई सम्झेर रुवा नि।
तर हो यो गीत एकदम राम्रो छ, मलाई पनि यस्तै मनपर्छ।
नानीको आँखामा नि त आँसु आएछ त है, आमाले सम्झेर होला।
हो आउँछ नि हो, आमा आमा भन्ने शब्द नै
तपाईँलाई गाउँदाखेरि पनि रुनु मन लागेन?
लाग्यो। मैले त्यो यो गीत गाउँदाखेरि धेरै इमोसनल पनि भएको थिएँ म। अनि त्यतिखेर मैले महेशजीलाई पनि भनेको थिएँ यो गीत एकदमै राम्रो छ भनेर भनेको थिएँ, मलाई खुबै मन पर्यो भनेर। सायद त्यही भएकोले गर्दा धेरै गीतहरू गाएँ होला, त्यो भित्रमा अझै स्पेसली तरिकाले पनि यो गीत मलाई याद छ, त्यही भएकोले गर्दाखेरि।
ल एकदम त्यो रमाइलो मात्रै होइन, एउटा मन छुने पनि गाउनुपर्छ भन्ने कुरो पनि हो नि, होइन?
हजुर हो, हजुर हो, हो हो।
ल ल बा ल, चिया खाइसक्नुभयो?
खाइसकेँ, कस्तो मिठो थियो हो का।
हो है बा, एकछिन खिर्नी खानुपर्छ।
हजुर हस् हुन्छ।
अब एउटा खेल खेल्नु पर्यो नानी, हुन्छ?
खेल हुन्छ।
यहाँ चाहिँ मलाई ए मटाङ्ग्री, ए मटाङ्ग्री,
मैले बुझेँ, अब खेल खेल्ने हो नि त।
ल
अनि नानीलाई नि खेल खेलाउनु पर्यो।
यो एउटा खेल छ है, यो खेल खेल्नु है।
हजुर।
यसको नाम चाहिँ अचम्मको पोको।
अचम्मै चिज छ त्यहाँ।
अचम्म कुरो के के छ होइन, जे छ त्यही गर्नुपर्छ। यहाँ एउटा तपाईँ झेक्नु त नानी,
ल म समाइदिन्छु। ल
अनि लिएर के गर्ने अनि?
यहाँ के के भनेको छ त्यही गर्नुपर्छ।
नै।
गाह्रो गाह्रो छैन, गाह्रो हुँदैन, राम्रै हुन्छ, एकदम राम्रो।
जे जे उठाउँदा पनि।
मलाई दिनु हो।
तपाईँलाई विवाहभन्दा अगाडि मन पराएर कसैले प्रेम प्रस्ताव राखेको छ कि छैन भनेको छ।
थियो, नढाँटिकन भन्छु थियो, तर मैले एक्सेप्ट गरिनँ। मैले भने नि अघि पनि, किनभने म गीत सङ्गीतलाई नै मैले लिएर अगाडि बढेको मान्छे हो, त्यही भएर मैले सायद यो कुरामा ध्यान दिइनँ मैले।
एउटा हेरौँ।
के आयो?
तपाईँ नायिका भएर एकजना नायकलाई प्रेम प्रस्ताव राख्नुपर्ने भयो, कसरी प्रेम प्रस्ताव राख्नुहुन्छ भनेर?
गीतै गाएर राख्छु। कुन गीत थाहा छ? के सम्झ्यौ मलाई, मेरो मायालाई, कसरी भुलौँ तिम्रो मायालाई, आँखा चिम्ले पनि तिम्रै धड्कनको चालले चिन्छु, छाडी नजाउन मलाई, म त तिम्रो पिरैले मर्छु मर्छु, म त तिम्रो पिरैले मर्छु। यसरी राख्नु
कस्तो राम्रो है, म त सिनेमाको हिरो जस्तै आफूलाई त्यस्तो लाग्यो क्या।
हो भने
सबै मैले सक्ने हो त?
होइन थोरै यो यसमा तपाईँको श्रीमानले है 5 वर्ष गीत नगाऊ भन्नुभयो भने के गर्नुहुन्छ?
अब नानीले पनि सक्नु पर्यो।
5 वर्ष ढाँट्न पाइँदैन।
त्यसो भए 5 वर्षसम्म तिमी गीत गाएर सुनाऊ भन्थ्यो।
त्यो हो होइन, अलिकति फकाउनु हुन्थ्यो होला नि, त्यसो नभन्नु म त एकदम गीत गाउनु नगाई सक्दिनँ भन्नुहुन्थ्यो होला नि।
कस्तो राम्रो
भन्थेँ, किनभने म उहाँलाई के भन्थेँ थाहा छ? हेर्नुहोस्, तपाईँभन्दा पहिले म जन्मिने बित्तिकै मेरा आमा बाउलाई चिनेदेखिको पछाडि मैले चिनेको भनेको मेरो खुनमा आएको भनेको गीत सङ्गीत हो। तपाईँलाई चिन्नुभन्दा अगाडि पनि मैले गीत सङ्गीतलाई चिनेको हो, होइन? र यो चिजलाई मबाट टाढो पुऱ्याउनु भयो भने म कसरी बाँच्न सक्छु होला, होइन?
ओहो, त्यसो भनेपछि त उहाँको मेरै त मन पग्ल्यो, अनि उहाँको किन नपग्लिने होइन?
त्यसो भनेपछि त उहाँले
अब अर्को छ नि, त्यसमा आउँछ पुरा नम्बर।
यो लास्ट
म हेरौँ,
तपाईँ नै हेर्नु।
लास्टमा आफै हेर्नु।
तपाईँको श्रीमान एकदमै रिसाउनु भएको बेला के गरेर फकाउनुहुन्छ?
ओहो कस्तो,
ओ डार्लिङ नरिसाउन, I'm just kidding भन्छु क्या।
कस्तो राम्रो गाना।
ओहो कस्तो राम्रोसँग गीतै गाएर भाइ, गायक गायिका भएपछि त सबै कुरा गीतैमा लजाउँछ, जे पनि गीतैमा।
गीतमै त अनि गायकी भएपछि अनि के र अनि?
अनि एउटा त्यो यो तपाईँले गीत छ नि, मलाई यो सुन्न मन लाग्यो, यो स्लोली स्लोली भन्ने छ नि,
हजुर, स्लोली स्लोली काकी आउनु है।
मै आउनु पर्ने हो।
गीत बज्दै आउँदैन, यता आइहाल्छ, यो यसको बानी नै यस्तो।
आशेको गुलेलीमा नजरैको मट्याङ्ग्राले कालेको मुटुलाई बनाई निशाना हनौला तन्काएर, बट स्लोली स्लोली
यो कस्तो राम्रो गाउनुभयो, कस्तो गरेर नाचौँला भनेको बिचमा रोक्नुभयो।
पक्रेर डान्स गर्नु
त्यो तिम्रो नाचभन्दा पनि उहाँको हाँसै मिठो, कस्तो मिठो,
हो भने त्यो त नानी हाँसिदिन्छ, म हाँसोमा नाचिदिन्छु।
पर्दैन।
कस्तो मिठो हाँस्ने हो।
आयो आयो
हो भने
अनि गीत त यति हो, मुखै त
गाइदिनु
फकाउ, ल ल गाउँछु केटीको। फकाउने हिम्मत छैन, पाउने किस्मत छैन, तैपनि बित्तक दिन रहेछौ नि सिपालु, बल्ल थाहा हुँदैछ है, बट स्लोली स्लो। त्यसरी स्लोली स्लोली हो र।
कसो त बा, एकचोटि सिकाइदिनु न,
यसरी सिकाइदिनु,
मलाई आउँदैन काकी।
एकचोटि सिकाइदिनु न नानी।
यसरी हेर्नु, फकाउने यसरी यसरी गर्ने होइन, स्लोली स्लोली यति हो क्या, भयो
कसरी
यसो
पुग्यो, यति नै हो।
यसरी होइन ल गाउनु त
यसो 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 गर्ने हो, यसो गर्ने हो, यसरी गाउनु त म
हो त्यस्तै हो, ब्रेक हल्का ब्रेक डान्स क्या, बट स्लोली स्लोली स्लोली।
ए यसो यसो रहेछ, यसो उड्ने उड्ने।
हजुर,
ए
नानीको त गालै रातो भएछ
त्यही भएर त गाला रातो गीत गाएको भनेको।
हो है।
हाँस्दा हाँस्दै रातो भयो।
हो भने कति राम्री हुनुहुन्छ, म जस्तै राम्री हुनुहुन्छ है नानी पनि।
आया
अनि गीत त कस्तो मिठो गाउनुहुन्छ है।
so sweet, so sweet.
अनि त्यो फिल्ममा हिरोनीहरू हुन्छ नि, अनि तिनीहरू जस्तै एउटा एक्टिङ गरिदिनु न।
ओके, आज गर्दैछु है म, मलाई कहिले पनि आएको गरेको छैन मैले।
ओके, फर्स्ट टाइम
ल ल ल
ल आज टेकन त काका र काकीको ठाउँमा म फर्स्ट टाइम आज एक्टिङ गर्दैछु।
ल गुड, राम्रो।
ओके आमा
ल
यो खै रुनु पर्ने हाँस्नु हो भएन,
नानी हाँस्यो त्यो र अब चाहिँ म चाहिँ के गरौँ के गरौँ भयो। ल न बा, ल न ल।
भयो, म सक्दिनँ अब।
गाह्रो भयो है, गाह्रो भएछ। अब गाउने मान्छेलाई एक्टिङ गर्न
कहाँ आउँछ त, आउँदैन भन्दैछु त अतिखेर।
है, तर आँखामा आँसु आयो त तपाईँको हो।
अनि यो हाँसेर आएको।
र अब नानी हामीलाई भेट्न आउनुभयो, असाध्यै खुसी लागेको छ है, यस्तो राम्रो गाउने।
हजुर, मलाई पनि एकदमै खुसी लाग्यो हजुरसँग भेटेँ होइन, रमाइलो कुराकानीहरू भयो तपाईँसँग र यसरी हाँस्नु पाएँ, रमाइलो गर्नु पाएँ, मिठो चिया खानु पाएँ होइन, र एकदमै खुसी लाग्यो।
हजुर है,
धेरै धेरै thank you भन्न चाहन्छु तपाईँलाई।
ल धन्यवाद है। अब मलाई पनि घरै उज्यालो भयो है, तपाईँ आएर कस्तो राम्रो मान्छे।
हजुर हजुर,
अनि अब जाने बेलामा एउटा नाच्न मन लाग्यो कि,
मैले थाहा पाएँ। तपाईँको लागि अर्को एउटा गीत के सुट हुन्छ थाहा छ?
भन्नु त।
उहिलेका बाउ बाजे ऋषि मुनि ऋषि मुनि, अहिलेका केटाहरू सिसी मुनि, उहिलेका नारीहरू तपसेमा तपसेमा, अहिलेका केटीहरू मापसेमा हे मापसेमा, हे कुरा खाटी हो, हे कुरा खाटी हो, होइन भने होइन भन कसो साथी हो, ए होइन भने होइन भन कसो साथी हो। Thank you.
ओहो कस्तो राम्रो। ल अब बढी यस्तो राम्रो गाउनु भएको छ है, एउटा कोसेली दिएर पठाउनु पऱ्यो नि नानीलाई।
हस्
हाम्रो गाउँको कोसेली छ कि नानी, एकछिन है।
हजुर, हस् हस्।
ल कोसेली दिएर पठाउनु पर्छ। के हेर्ने, अरू धेरै केही दिन सकिँदैन है गाउँघरमा अब।
मायाले दिएको त एकदम हर चिज एकदम के अरे एकदम आफ्नो लागि स्पेसल हुन्छ क्या।
हुन्छ है। ल यो
हजुर
ल नानी यो
हाम्रो तर्फबाट
हस्, thank you.
हाम्रो तर्फबाट।
हजुर हजुर, हुन्छ, thank you.
अनि नानी खिर पाकिसकेको छ क्या, भित्र जाउँ खिर खाएर जाउँ है।
ए अँ, खिर खाने, खिर खाएर
हो नि हो
खिर खाऊ,
जान्छु म।
नि,
खिर खाएर ल खिर पस्किँदैछ, जाउँ
हस्, हजुर हस्।
जाउँ जाउँ
भित्र जाउँ है, भित्र गएर अनि खिर खाउँ, मजासँग खिर खानुपर्छ।
खिर खानुपर्छ आज।
A complete bundle of art, information and entertainment. NKTV.